खरसाङ पदमार्ग, यो मेची हाइवे, यहाँनिर हाँसपोखरी पाथिभरा मन्दिर, मजुवा जाने बाटो शान्तिनगर हुँदै मजुवा निस्किन्छ। यहाँदेखि खरसाङ पदमार्ग विभिन्न रिङ रोड हाँसपोखरीदेखि निन्दा गेट ब्युटी बोर्डरसम्म पुग्छ। यो खरसाङ पदमार्गको गेट यहाँबाट सुरु हुन्छ।
ए यहाँ।
अहिले हामी यो पाथिभरा मन्दिर छेउ यहाँ हाँसपोखरी छेउमा यहाँ छौँ, प्रवेशद्वारमा छौँ यहाँ। यहाँदेखि हामी अब गुगल डाँडासम्म चाहिँ आज जान्छौँ।
पटेका पड्काउने होइन कि के पो? ए होइन, यस्तो पटेका होइन, यस्तो पाइपमा हालेर पड्काउँछ नि। ए पाइपमा अरे बाँसको के पो पड्काउँछ सुरेश दाइ?
बाँसकै हो त्यो, यस्तो नलीले बनाएको।
हजुर, अँ यसरी हालेर यही हो नि।
यही हाल्ने हो, यही हाल्छ।
यस्तो नि हाल्छ, कागज त हाल्छ।
यस्तो पनि हालेर यस्तो गरेर पड्काउँछ नि त, यस्तो गरेर तपाईँहरूले खेल्नु भएन, तपाईँहरू छिटो जन्मिनु, यस्तो चाहिँ खेल्नु छैन।
अँ। कत्रो फोहोर छ।
हामी छिटो जन्मेर
कति
झिङ्गने खरसाङ पदमार्गमा तपाईँहरूलाई स्वागत छ।
त्यहाँ त हरू लेखेन छ नि, तपाईँलाई स्वागत छ।
मैले हरू पनि थप्दै। एउटा बोर्ड यसरी खरानी भन्नेको फ्याँक्दैछ होइन, यस्तो चाहिँ गर्न नभए अब खरानी बोर्ड कुन हो चिन्न गाह्रो पऱ्यो,
दाना भएको।
कुन होला, यस्तो चाहिँ नगरिदिनु होला है। हावाले त पक्कै होइन होला।
यस्तो चाहिँ हामी दाना दाना खान्छौँ।
यो क्यामुनाको दाना दाना खाने हो, बोक्रा खाने नि हुन्थ्यो
अँ यहाँ जम्मु
यसलाई चाहिँ यमुना भन्छ होइन।
नि।
यमुना भनेको चाहिँ अर्याल, यहाँ अर्याल लेख्न मात्र छुटेछ, नत्र चाहिँ यो चाहिँ यमुनै जस्तो रहेछ।
पुरा यमुनाको याद आयो भन्नु।
यमुना रुख, यमुने रुख, ओ यम्बे, यो यम्बे रुख हो नि।
खरानी मात्र त कति खरानी खरानी लेखेको
वाह, अब यो कुन रुखको हो त, हामीले नि हेर्न पनि मिल्थ्यो नि।
मौवा।
अब यही हो कि,
अँ, यही हो मौवा।
त्यस्तो चाहिँ नगरिदिनु होला होइन, सबैले हेर्न पर्छ नि त। यो कुराहरू चाहिँ ब्याड हो है, सो ब्याड। फेरि बहिनी, ए यही युरिया, युरिया
युरिया पर्नु कि के पर्नु? हामी आश्रम ए विश्राम गर्नु झन्डै आश्रम गर्नु
हामी यहाँ अब यहाँ हाम्रो म्याडम, हाम्रो मिस आश्रम गर्नु गएछन्। अलिक फोहोर रहेछ है, तर सफै हो लाग्दैन।
लाग्दैन
ए ल आश्रम गर्नुहोस्।
बस्नु देखिने पनि कस्तो आनन्द।
लेख्नै छोडेको
त्यही गेट पो रहेछ
खरसाङ पदमार्गभित्र अभद्र व्यवहार गर्न पाइने छैन है साथी हो।
भनिहाल्नु
नि। लु सुरेश दाइ त चैतमा जन्मेको चैते।
उता कत्रो कन्फ्युज भएको थियो त्यो मजुवा जाने बाटो। त्यो उतै टावर त पुगिने होइन नि। त्यो कुन कहाँको टावर हो त्यो?
कुटी डाँडादेखि माथिको, स्कुलदेखि माथिको नि त्यो पाथिभरा मन्दिरको टावर।
ऊ त्यो ए पाथिभरा मन्दिर हो त्यो।
मन्दिरको अपोजिट
कृपया खरसाङ पदमार्गमा राखिएका बनाएका भौतिक संरचना र रु टुटफुट तथा बिगार्न पाइने छैन। धन्यवाद। के हो यो?
यसलाई चाहिँ जम्मु भन्छ होइन, हाम्रोतिर चाहिँ खाँदैन जम्मुको दाना।
भित्रको दाना चाहिँ
यो के, यो खाने हो यो?
हो
ए तल लगेर बेचौँ न त टिपेर।
कति मिठो हुन्छ त, खाऊँ न भक्कु।
बेच्छ नि त यो त।
अमिलो खानु अनि
यस्तो हुँदो रहेछ,
यसो खानु न यस्तो।
होइन, यो भरे फर्केर खाउँ, अब यति खाएपछि असर गर्छ कि गर्दैन थाहा हुन्छ।
यो खानु त यो
ला जम्मुले त केही असर गर्दैन हौ, यो मान्छेले थाहा नपाएर हो क्या।
ऊ हेर कति छ त।
यो मान्छेले थाहा नपाएर रहेछ।
अहिले अलिक सजिलो ठाउँमा कहाँ
तपाईँहरू अन्त हम चिपेर खान मिल्ने यो यो बोल।
हाम्रोतिर हो हामी चाहिँ नि 9 10 पढ्दाखेरि चाहिँ यो जम्मु चाहिँ यति खान्थ्यौँ, यो जिब्रो चरर हुने गरी खान्थ्यौँ।
हेर त भिरमा हौ।
क्यामुना त अमिलो रहेछन्।
होइन मिठो छ,
यो दाना चाहिँ खान नहुने हो।
दाना त तितो पो हुन्छ त, मिठो हुन्छ है, तर तपाईँहरूलाई अमिलो लाग्यो होला कि
अहिले हामीले खाएको कुरा यही हो है, टिपेरै खान मिल्दो रहेछ।
राईले अमिलो खाँदैन कि क्या हो।
भागै रहेनछ नि त। अब अलिकति अग्लो दिनेश दाई हुनुहुन्छ, दिनेश दाइले भेट्नुभयो भने मात्रै हो।
अब हामी ऐसेलु खान चाहन्छौँ।
है काँडाले घोच्ला है।
हो ऐसेलु, वाह वाह वाह, नभाचौँ है नभाचौँ भिडियोमा।
ओहो, यसले मार्नु त हुँदैन है त।
आयो अभद्र व्यवहार गर्न मनै छ।
होइन, हामी रियलमा पनि हामी भाँच्दैनौँ।
यस केमा
यस्तो मिठो मिठो खानेकुरा पाइँदो रहेछ है यो जङ्गलमा त।
यसो खस्नु क्या हौ।
ऐसेलु, क्यामुना है।
अलिकति यस्तो तान्दा आउँदैन है, म तानौँ।
भाषाले हाँसेर के पार्छ
अरू ऐसेलु टिप्न मेहनत गर्दै हुनुहुन्छ, नभाँची।
ए जे होस्, मिठो फलमा काँडा हुन्छ। भिडियो ए फेरि भेटिन्छ।
खै उहाँ ऐसेलु भन्दै खै कता लाग्नुभयो?
हराउनुहुन्छ है त्यता त्यता।
ऐसेलुको खोजीमा एक युवा।
ऊ पर हो कि होइन कि भनेर भन्नु भन्छ होइन।
लुम्दर भन्छ?
लुङदर भन्थ्यौँ जस्तो लाग्छ हामी चाहिँ, तपाईँहरू चाहिँ के भन्नु?
ए
कुन भाषा हो?
लुङदर यो त
लुङदर भाषा
तामाङ होला।
भाषा तामाङ हो होला हौ।
ऐसेलुको बोट माया, ऐसेलुको बोट। अब हामी यस्तो ठाउँमा आइपुगेका छौँ।
गुफा जस्तै सबै फाँडेका छन्। ठुलो बाटो
म त अर्को शनिबार कहाँ हुन्छ? ए शनिबार भनेको 4 गते पर्छ होइन? यो हल्लाउँदा रातो
भनेको होइन बनाएको
रहेछ, कसरी हल्लिँदो रहेछ यो? ए भाइ त कति बलियो।
है। यसलाई भन्छ बाक्ले। स्थानीय हामी यसलाई क्यामुना भन्दो रहेछ यताउति, तर हामी यहाँ बाक्ले भनेर चिन्छौँ।
यतादेखि
यसको फल मिठो हुन्छ, तर काँचो तितो हुन्छ, पाकेको गुलियो हुन्छ, कालो हुन्छ। यो रातो रातो अलिअलि अमिलो अमिलो तितो तितो हुन्छ।
यो पदमार्ग हामी सबैको साझा सम्पत्ति हो। सफा सुन्दर राख्नु हामी सबैको जिम्मेवारी हो।
अहिले रुखमा पस
त्यति त सकिहाल्छ नि, उतै त के पछि बस्नुपर्छ। भाँच्दा केही हुँदैन कि के हुन्छ?
भाँच्न मिल्दैन, भाँच्न मिल्दैन।
भाषा अर्को पालि फल्दैन। यो त के रुख?
क्यामुना
यो त यमुनै हो नि हौ। म यमुनाले त चिन्न थालिहालेँ। ए होइन पो रहेछ।
होइन बरु
कति हो कन्फिडेन्ट।
होइन, ठुलो देखिरहेको त यहाँ पाउनै यमुना र फेरि
बोले जस्तो देखेँ मैले।
यो त
यो मलाई थाहा छ,
यसलाई के भन्छ भने
अझै हेर्नु आमामा जामुन के साह्रो फलेको यहाँ त।
होइन यसको नाम मलाई थाहा छ, बुधबारी के हो।
यसको पाता डल्लो हुँदो रहेछ।
यसको नाम त के भयो? यसको त घाँस पनि खाँदैन यो त। के पो यसको? कस्तो मनमा छ, मुटुमा छ, कमेन्टमा लेख्नु होला।
कमेन्टमा लेखिदिनु होला भनेर।
यो पत्ता भएको है।
ए यहाँ चाहिँ रहेछ नि त दामी चाहिँ।
सिन त यहाँ त
अबुई रिकाटै चल्दो गोलाइ रहेछ, यत्रो गोलाइबाट कहाँ पुगिन्छ
युरेको बाटो यो शान्तिनगर।
त्यो चाहिँ होइन, मजाको बाटो भन्ने न।
ए मजुवाको शान्तिनगर कहाँ हो?
शान्तिनगर त उयो बाटोदेखि अझै यता छिर्नुपर्छ, ओह्रालो जानुपर्छ।
भाइ? त्यहाँबाट लाक्करे उत्तोला उत्तोला हुन्छ गयो मान्छे।
धन फेरि उ त्यो कुन टावर पाथिभरा त होइन के हो?
भनिहाल्छ
हो होला हौ, बाजी भएरै हो।
टावरै हो।
पाथिभराकै टावर हो नि त्यो।
ए कता कता घुम्यो घुम्यो।
ऊ तल चढेर त्यहाँ पुग्नु।
अँ
ए झापा त यता रहेछ।
झापा यता
कस्तो दामी तल क्या
यताबाट
कता हो झापा?
यहाँनिरबाट।
यता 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 उता यता।
ऊ तल देखेको चाहिँ
त्यही त उता होइन, सिधै उ त्यो खोलाको छेउछाउ उकालो।
ए यहाँबाट दामी क्यामेरा हुनु भने चाहिँ नि यस्तो गर्नुपर्ने, यहाँ पछाडिबाट यता बसेर उता रमिता
त्यो खोला चाहिँ नि मेची खोला, मेची खोला।
ए त्यहाँ तल हो क्या शान्तिनगर त?
हेरेर खिच्नु पर्ने
उ त्यो तल देखेकोसम्म
हो हो त्यही शान्ति।
कि यताबाट छिटो हुन्छ
त्यस्तै हुन्छ होला।
अब अहिले त उतैबाट सजिलो
होइन? यो पिच भयो भने
यो होइन, यो पनि उयो छ, घुमाउरै छ यो पनि बाटो त।
घुमाउरो त घुमाउरै छ, तर यता
धेरै ठाउँ उगाडेको छ नि त यसले, मजुवा डल्लै।
यता फर्काउनु दिनुहोस् त,
म त उता फर्काइरहेको, यतै फर्काएर हिँड्न खोजेको कि
यस्तो गर न भाइ।
पर्खी बसे आउलाउ भनी
निस्क्यौँ कि निस्किनौँ हामी?
निस्किरहेको छौँ।
आमा मामा मामा हो।
आमामामा
पाथिभरा मन्दिर त्यहाँ कहीँ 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 बिल्डिङ देखिँदैछ हौ पाथिभरा, त्यो पैसा आउने ठाउँहरू नि।
हामी चाहिँ यहाँ हेलो गाइस, हामी चाहिँ अहिले यो ठाउँ के पो
म चाहिँ ड्राइभर।
गुगल पोइन्टमा छ, यो भाँच्यौँ भरे हामी सबै जान्छौँ, त्यही भएर यो भिडियो बनाइराखेको।
खुट्टाले पर पछाडि पुगेकोले यसो ढकेल्नु न हुन्छ।
पछि लु भयो योभन्दा धेरै स्पिड
त्यहाँ चाहिँ कुटी डाँडा रहेछ।
भेट्नु पर्यो नि त, खुट्टाले भेट्नु परेन।
नघुमाऊ।
खुट्टाले हुँदैन, हातले हो यो चलाउने।
तर साह्रो रेस्ट हुँदो रहेछ है यहाँ त।
बाइक कहाँ पुग्यो अघि?
पारिसिन अझै डिलमा बनाइदियो।
तल
यहाँ चाहिँ फेरि यो पुरा एक्सप्लोर पनि पो, घाम पनि सिधै पर्दो रहेछ।
ए यहाँबाट चाहिँ ऊ देखिँदो रहेछ।
दामी देखिएको नि त। यहाँदेखि हेर्दा त्यहाँ गइहालौँ जस्तो फेरि हेर न पिक्चर। यसलाई मैले भन्छ त्यहाँ के रोपेको रहेछ त्यसरी बारेर, कस्तो मजाले बारेको त्यहाँ हेर न त्यो हरियो।
ग्राउन्ड
पुरा बनिसकेको रहेछ। पछि बनिएर चाहिँ फेमस हुनु अनि हामी चाहिँ त्यतिखेर आउनु नपाउनु, त्यस्तो हुँदा चाहिँ हामी पुगेको थियौँ भन्ने कुरा।
यता उता काँडा रोपेको रहेछ।
पानी पनि हाल्नु परेन, ढुक्क भयो नि त यति बेला। ए सिस्टम नै बाँकी।
बिर्सिकाजी गल्नु भएको छैन, म कडा मान्छे हो,
के गर्छ केटाकेटी त गर्दैन।
जाडो भयो भनौँ भने पनि केटाकेटीको जाडो
त्यही माथि पनिर र मासु खाएर
बाख्राले खान्छ।
के खाएर
अन्डा र मासु
अन्डा र मासुले भनेको तागत दिन्छ क्या, त्यो भनेको खानेकुरै हो।
मुढा। वाउ,
कस्तो दामी बस्ने बनाएको छ हौ। बिरुवाहरू अलिकति त्यस्तो भएको पानी भएको ठाउँमा पो जस्तो लागेको थियो।
ल
यो चाहिँ नयाँ हुनु भने पनि राम्रो हुन्छ।
ए यहाँ रहेछ Picnic spot.
ए दाउरा साह्रो बाक्लो
फाइनली कता?
Google point.
ए ल,
ल
गर्नु हामी सबैको साझा दायित्व हो। तसर्थ यसको सम्भार संरक्षण गरी सचेत नागरिकको
यहाँबाट चाहिँ के नाप्नु?
त्यही भन्नु सडक भनिरहेको छु। ए
यही ढल्ला रहेछ पोइन्ट भने।
कस्तो मूर्तिहरू
भूमापन बिन्दु यही हो,
उचाइ चाहिँ 1828 मिटर रहेछ है।
जियोटिक पोइन्ट। यो बिन्दु विभिन्न विकास निर्माण कार्य तथा सबै प्रकारका नक्सा तयार गर्नका लागि मुख्य आधार बिन्दु भएकाले यसको सम्भार संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। तसर्थ यसको सम्भार संरक्षण गरी सचेत नागरिकको कर्तव्य पालना गरौँ। नेपाल सरकार, नापी विभाग। यसको उचाइ चाहिँ 1828 metre altitude.
मैले यो बुझिनँ क्या, यहाँबाट नाप्नु चाहिँ के गर्नु? पोइन्ट यो राखेर चाहिँ अरू ठाउँमा नाप्नु।
जस्तै अब यहाँदेखि बाटो कति उचाइमा छ भनौँ भने योदेखि नापेर त्यहाँ छ भने नापो कि यहाँ यो माइन्ड त्यो गरेर बाटो त्यो
ए
ए हाइएस्ट।
अगाडि अन्त टाउको फुट्नै पर्यो।
Every people of Nepal is a teacher.
त्यसले चोची भन्न छुटाएको के के पो अरू चाहिँ भन्छ।
अब चाहिँ हाम्रो यात्रा समाप्त भएको
हामी समाप्त भयो होइन, हामी झऱ्यौँ होइन तल।
झऱ्यौँ।
कस्तो लाग्यो त?
ठिकै लाग्यो, रमाइलो लाग्यो। क्यामेरामा बोल्न त हाँस उठ्दो रहेछ मलाई त।
ए हो, अँ भन्नुहोस् अरू कस्तो लाग्यो कि चाहिँ अरू आउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
होस्, अलिकति व्यवस्थित भइसके पछाडि मात्रै आउनु, अनि उँभो जाँदाखेरि अलिकति पानी बोकेर जानु।
यो चाहिँ काट्नुपर्ने हो, आइहाल्नु घुम्नु भन्नुपर्छ।
ए ल अब चाहिँ अब आउँदा चाहिँ ए होइन आउनु, घुम्न आउनु होइन, अनि उँभो जाँदा चाहिँ तर पानी सानी बोकेर जानु, खानेकुरा पनि बोकेर जानु, माथि दोकान छैन।
पानी चाहिँ बोकेर जानु, पानी बोकेर जानु।